ल नमस्ते सम्पूर्णमा।
नमस्ते, टसी दोले फ्याफुला जुजुलोपा स्यावरो स्यावो जोडले सम्पूर्ण मित्रहरूलाई सेरो ब्लग 138 मा चाहिँ welcome छ, स्वागत छ। र आज चाहिँ हामी फेरि पोर्क मोमो लिएर चाहिँ आइसकेको थियौँ। एकदम मिठो दामी पोर्क मोमो भएछ। अनि यो पोर्ककै होइन बास्ना आइरहेछ, बास्नाबाट पनि थाहा हुन्छ नि त, किनभने यस्तो हुन्छ कि, त्यही भएर चाहिँ एकदम टेस्टी आइरहेछ।
अब भएको छ कि छैन त्यो चाहिँ थाहा छैन, तर कोसिस चाहिँ हो। बास्नाबाट थाहा हुन्छ मोमोहरूको चाहिँ क्वालिटीको चाहिँ। ल अनि यो चाहिँ फेरि स्पाइसी तरिकाको सुप। ए मजाले जमिरहेछ उयो हिउँ जमे जस्तो गरेर क्या। यो हड्डीखुड्डीको चाहिँ सुपको चाहिँ क्वालिटी चाहिँ यो होला। ल लु खाऊँ।
सुप पनि मिठो छ है। ल
तर न्याक न्याक हुइजाने कि यो पोर्कको चाहिँ। अनि अचार चाहिँ फेरि कता होला साथीहरूको भनेर भने अचार चाहिँ यता राखेको क्या, नलिएको टोकी टोक्ने लगाइदिउँ।
हुन्छ, अब त यसमै लगाइदिउँ अचार सुप।
ल सरी
ओहो, यति धेरै टेस्टी भएको छ, अचार पनि त्यस्तै मिठो छ, सुप पनि मिठो छ।
अचार त ल ल अचार त मिठो भएन भने त फेरि ब्यालेन्सै मिल्दैन नि यो।
ल सुरु गरिहालौँ क्या होइन।
अचार पनि थोरै होइन नि त फेरि। ल फेरि यहाँ सालदिलाई मात्रै धेरै लाएर खोइ दाइ दाइ भनेर दाइलाई पनि छ कि, तर उहाँ चाहिँ अलि म जतिको खानु सक्नुहुन्न, तर अचार त खानुहुन्छ है फेरि।
अचार त म्याक्सिमम यसरी मनपर्छ मलाई फेरि मोमोमा अचार चाहिँ एकदम मिठो पनि हुन्छ।
ल लु खानु अचार चाहिँ।
ल हामी चाहिँ सुरु गरिहाल्यौँ है। ल
ल मजाले पातलो डो बनाएर ए यसरी बनाएको है।
मुखमा पानी आइसकेको छ कि, एकदम मिठो भइसकेको छ, टेस्टी भएको छ।
अब सुप चाहिँ उजालो सकिँदैन होला।
ए मेरो पनि देखाइदियो, मेरो पनि देखाइदिनु उहाँहरूलाई हेर।
ल
ल वाउ,
ल मजाले चाहिँ बस्यो होला यस्तो तरिकाको सुप बनायो कि।
ल म त लिइहालेँ। सुपर।
सेलायो भने फेरि गएकै छ उयो स्वाद। वाउ मिठो रहेछ है। त्यसलाई प्रायः
किनभने बास्नाबाटै थाहा पायो कि मैले, एकदम बास्ना मिठो बास्ना थियो।
बास्ना यो पकाउँदा मात्रै यसो बास्ना थाहा हुन्छ। यो चाहिँ मिक्स सुप ल, पप्चोको साग, गाजर, मसरुम, अन्तिममा धनियाँ।
हड्डीको भित्रको हेर्नु मजाले पाएछ।
न्याक न्याक हुने क्या त्यो त।
तर राम्रो हुन्छ नि त।
खोर्सानी यहाँ पनि च्यानमा र टन्न लाग्छ टिम्बुर लसुन
अन्त देखाएर दुर्बिनले
मजा लाग्यो हो।
पाक्चोय, चाइनिज साग।
यस्तो मिक्स चाहिँ मजा हुन्छ।
एकदम टेस्टी भयो है सुप पनि।
सुपमा त डाउट छैन, बडो मिठो हुन्छ होला। लेमन अलि लगाइदिउँ त्यत्रो,
के चाहिँ हुन्छ।
किनभने सुँगुरको हो कि। लेमन त म त मिठो हुन्छ रसमा त। भरे यो हल्लाएर खानुपर्छ रस। आमा यहाँ
कागतिर फेरि अलिअलि चिल्लो भयो भने काट्छ नि त, तर त्यस्तो चिल्लो छैन।
वाउ सधैँ खाँदा टोक्नु मलाई त टोक्यो।
खोर्सानी पनि टोक्नु मन लाग्यो मलाई त। बहुत
अचार त दामी भएछ मोमो त्यसो नि। ल अचार त झ्याम्मै खाने पनि ल।
यो तिलको अचार चाहिँ बहुत मिठो हुने है।
फेरि यो अचार मिठो छैन भने त फेरि मोमो मात्रै मिठो भएर काम छैन, फेरि सबै मिल्नु पऱ्यो। झ्याम्मै अचार। ल बाफ्रे
खोर्सानी टोकेको पिरो हुँदै आयो फेरि।
कस्तो मजा रस आयो क्या।
मोमो रसिलो भयो है, चिसो चिसो रसिलो।
What's this? आसो यो चाहिँ एनर्जी ड्रिङ्क रे। वाउ, चिसो। यो मोमो त दिनदिनै खाँदा पनि हुन्छ जस्तो लाग्छ हौ, टाइम भएर पकाउनु पाए त।
तर सबैले मनपर्छ मलाई।
यस्तो मजा रस आएको छ यहाँ, कुरा नगर आमामा। हट। तर खसीको भन्दा पोर्कै मिठो हो नि मोमो नि कि चिकन?
तर उसको पनि मिठो हुन्छ है, फेरि बिफको पनि मिठो हुन्छ। बिफको रे बफको।
बाबा।
सुप बिस्तारै खानु पर्छ, मोमो चाहिँ पहिला खानु पऱ्यो अलि।
रस यहाँको बोन म्यारो दुईवटा तिनवटा यसो खाएपछि त न्याक न्याक।
तर त्यो चुसार न्याक न्याक त हुनु, किन यो मासुमा चिल्लो अलिक कम छ नि त, चिल्लो धेरै भयो भने चाहिँ फेरि ऊ हुन्छ, न्याक न्याक हुन्छ।
त्यसो भए अहिले अब त क्यामेरामा खान्छु, खालि ल्याउँछु भने बिर्सिहाल्दो रहेछ यसो। त्यो चाट थाल्नु न मोमो सेलो छ।
बहुत टेस्टी हो।
बाबा। अब अलिअलि पिरो थाल्नु, नाक रिसाउनु थाल्नु अब।
खोर्सानी टोकेर अलिक पिरो भयो, मैले पुग्यो छ पर्दैन।
पिसेर अझ पिसेर थोरै थोरै ल फेरि ल ल लगाएँ म त। अचार पनि मिठो छ, चाट्ने हो नि यसरी।
मिठो पिरो दामी।
कति त थोथोरै खानुहुन्छ अचार। वा भाँडै त
तर मोमोमा चाहिँ अचार अलिक बढी खाएको बढी स्वाद हुन्छ कि, मलाई चाहिँ त्यस्तो लाग्छ है।
मन पर्ने त
अँ
नमन पर्ने ठिकै छ नि त। ओहो, यो सुप त झन् लेमन राखेर कति मिठो होला है।
दामी हो
यसको चाहिँ बोसोवाला अब।
पोर्को याकुलाको सुप एकदम मिठो। खसीको चाहिँ अलिक बढी चिल्लो हुन्छ क्या होइन।
आमै, यो हड्डीकोबाट त रस त बाबा बब्बाल मिठो भएछ ल, यस्तो मिठो छ।
अब झर मौसम पनि सुरु भएको,
हो,
बहुत टेस्टी भएको।
म त मोमो पनि झ्यामझ्याम भात खाने हो,
सजिलो पनि छिटै हुने है।
खाए जस्तो पनि हुने। लेमन राखेको सुप खाऊँ त। ओहो, यस्तो दामी के सुप पनि। म पनि आज च्वाक भएछ हौ।
एकदम टेस्टी भयो।
डो मसिनो भएको ए पातलो।
यसको मासु मसलाहरू सबै मिलेपछि एकदम टेस्टी हुन्छ नि।
बब्बाल एवान
अलिक पछि तान्नु पर्ला।
पछि खाँदा त्यो त लौटो रे, किनभने मेन भनेको यो हड्डीखुड्डीको त सुप खाने हो नि त मोमोको भएपछि। हड्डीको चाहिँ भरे टोक्दा हुन्छ क्या। नारी छँदैछ
पिरो अचारमा पिरो छ, फेरि एक्स्ट्रा खोर्सानी टोकेको छ, त्यसले गर्दा पनि पिरो हो क्या।
यसमा नखाए त खाए जस्तो पनि हुँदैन पनि। मजाले गरेछ हौ, चेप्चे बढाउँछ नि त। बाफ्रे, वाउ, हामी 22-25 वटा थियो होला यो मोमो त।
थियो
अनि सुप छ एक भाँडा भाँडा।
टक्क मजाले बाहिर हड्डी मासु पुरा छुट्यो है सर्लक्क।
मिठो हुन्छ नि होइन? वाउ, अदुवाको झट्का बाफ्रे, बब्बाल
झकास झकास मिठो हुन्छ।
हो, मिठो भएछ ल। यसरी बनाइसकेपछि खाए जस्तो भयो भने चाहिँ दुःख पनि हुन्न नि। फेरि मोमो बनाउन टाइम लाग्छ। यो चाहिँ दुईवटा टी मोमो जस्तो थियो क्या, किमा उब्रेको, अनि यहाँ घिउ राखेर
तर यो टिममा पनि मिठो हुन्छ है।
एउटा थियो क्या।
टी मोमो चाहिँ
ओहो बडो मिठो भयो ल। बनाएपछि चाहिँ यतिको मिठो हुनु चाहिँ पर्छ। नभए त मोमो मिठो भएन त अनि खाइजस्तो पनि हुँदैन।
तर यो सुपमा चाहिँ हल्का चिल्लो देख्न अहिले चाहिँ होइन, अघि त चिल्लो देखेको, अहिले चाहिँ चिल्लो देखिरहेको छ।
अहिले सेलाएको तर तेल लगाएको होइन, त्यो मासु लगाएको यस्तो पुवालबाट छ नि त बोन म्यारो। मोमोभित्र अलिअलि मासु भइहाल्छ, मैले सुप त खाने हो नि स्वाद लिएर। बोन म्यारोको झरेछ।
यसको फ्याटहरू होइन,
फ्याटहरू बेसरी
फलफुल पनि सिधाउनु पर्छ।
तर पनि खाए जस्तो हुन्छ नि, मिठो र सुप पनि बढ्नु हड्डीबाट झरेको कि
एकदम टेस्टी भयो। टक्कै पुरा मजाले पायो कि।
है त्यो मासुहरू। कम त हड्डी हाँसेर त यहाँ चाहिँ च्याप्चे भएको यो हड्डी खुड्डीबाट चाहिँ अलिक आउँछ त्यो खसीको जस्तो।
त्यस्तो
बड मिठो भयो।
यस्तो भएर मान्छेहरू अलिक तागत दिने होला नि त। हातै च्यापच्याप हुन्छ।
यहाँको मान्छेहरू पनि खाँदछ क्या हो हड्डी त, सकिजाने क्या जस्तो हड्डी खुड्डीहरू पनि।
खान्छ, कति खान्छ नि।
सानो दिदी सिकाने छ यहाँ, सिकाएर आएर
अब हामी एसियनतिरको मान्छेहरू त खाने भयो, यहाँको खैराहरूले पनि खाने छ।
हामी त खान्छ नि, उनीहरू पनि खान्छ होला हौ, यो अफ्रिकी देशहरूले पनि है, काले दाजुहरूले पनि खान्छ होला हौ।
हो, तिनीहरू पनि बहुत खान्छ।
पाउँदै नपाउने क्या नभए यस्तो हड्डीखुड्डी पनि। अनि फेरि मोमोमा हड्डीखुड्डी नभए जस्तो त अछाले किन्दैन नि त, हड्डीखुड्डी भए त हुन्थ्यो जस्तो लाग्छ नि त।
अफिसर त झन् बहुत हड्डी प्रेसर नि।
मासु ट्याक ट्याक परेको काटेर खाँदा सुप मिठो हुँदैन, यस्तो चाहिँ वाउ लेक्का हुन्छ नि त। अलिअलि गिमुजीहरू मिसाइदियो, सब्जीहरू मिसाइदियो, दामी। ल एउटा एउटा लिम्दै ल टस टस ल
ओहो, साह्रै मिठो कि, मजाले पाइदियो। यो चाहिँ बिओ कम्पनीको हो, त्यही भएर।
त्यो पनि हो। अनि ग्रिन भन्दा येल्लो चाहिँ अलिक मिठो हुँदछ हौ।
तर हाम्रोतिर चाहिँ अलिक मसिनो मसिनो पाउँछ नि त। यो चाहिँ बहुत ठुल्ठुलो नि क्या।
त्यस्तो हुन्छ नि कि अगाइन्छ पो, एउटा राख्यो भने डम्मै हुन्छ, अगाउँछ। भोकाको बेलामा लिएर सरसर तासेर चम्मा हाल्नु चाहिँ अगाउँछ नि के बेरसम्म त। अब्बुई कस्तो खायो हौ बाख्रा, यत्रो हड्डीखुड्डी दुईजना खाइसक्यो लु। कति झर्दैछ तिमी यता बस न लु। हड्डीखुड्डी त्यहाँ रस आउँछ, अलिअलि मासु भएको दाह्रै हो। अब यस्तोको अलिअलि दाह्रो मलाई दाह्रो नभए रस चाहिँ मजाले खायो कि मिठो गरेर होइन। अनि अचार पनि एउटा टोकिदियो, सिद्ध्याइदियो, सिद्धिहाल्यो नि अब। अनि लु अब चाहिँ
टेस्टी भयो। यहाँहरू धेरैजना चाहिँ माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद। र जति पनि दायाँ मित्रहरू सेर्पा ब्लग 138 हेर्दै हुन्छ र भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन, लाइक गर्नुभएको छैन भने कृपया भिडियोलाई सब्सक्राइब गरिदिनुहोस् अनि लाइक गरिदिनुहोस् र त्यस्तै गरी मिठो मिठो कमेन्टहरू छोडिदिनुहोस् भन्दै आजले हामी यहाँहरूमा फेरि बिदा हुन चाहन्यौँ होइन।
मिठो भयो, मिठो मिठो मिठो, बडो मिठो भयो। बिदा हुन्छ। बडो मिठो, हजुर बडो मिठो गरी खायौँ पोर्क बेलीसँगको मोमो, साथमा ट्याक्क परेको के भन्छ यसलाई अरे, यसलाई के भन्छ बोन म्यारोको डन्ठी भएको तान्दै बडो मिठो भयो।
पोर्कै हड्डीखुड्डीको चाहिँ कङ्लिङ
अनि सुप एक एक बटुका अमिलो च्याम्म राखेर दामी दामी।
स्वाट्टा
अनि अचार चाहिँ मैले अघि भने जस्तै टिम्बुर, लसुन, अनि त्यहाँबाट तिल, अनि त्यहाँबाट टमाटर राखेर घुर्र गरेको ब्लेन्डरमा बडो मिठो भयो।
तिल A1 super हो।
A1 super भयो। ल अब चाहिँ छुटौँ है। ल ल अब
ल अब फेरि नेक्स्ट भिडियोमा चाहिँ यहाँहरूमाझ उपस्थित हुनेछौँ। अहिलेले चाहिँ बाई बाई होइन, सलाउट यहाँहरू सम्पूर्णलाई।
बिदा हुन्छौँ। ल बाई बाई। ल सलाम तपाईँहरूलाई पनि साथीज्यूको सलाम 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 है त।